नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म मित्र पार्कमा रहेको गोल्डेन लाइट पार्टी प्यालेसको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् फागुन 8 गते बिहिबार निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याब्सकद्वारा एसईई मोटिभेसनल प्रोग्राम तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सकका अध्यक्ष, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन प्याब्सन काठमाडौँका नवनिर्वाचित कोषाध्यक्ष गेन्द्र लामा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
एन प्याब्सन काठमाडौँको कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वप्रथम त यहाँलाई बधाई छ, कार्यकालको शुभकामना पनि छ।
हस्, धन्यवाद सर, धन्यवाद श्याम सर।
कार्यक्रम कस्तो रहेछ सर आज?
यो आजको कार्यक्रम अत्यन्त सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न भएको छ। हामीले जुन अब्जेक्टिभका साथ यो कार्यक्रमको तय गरिएको थियो, मलाई लाग्छ सापेक्षिक रूपमा विद्यार्थीहरूले यो कुरामा अब हाम्रो कार्यक्रमको मूल मर्म अनुसार चाहिँ सापेक्षिक रूपमा चाहिँ यो सफल भएको जस्तो मैले अनुभूति गरिराखेको छु सर।
एसईई मोटिभेसनल प्रोग्राम किन र केका लागि सर?
विशेष त यो एसईई परीक्षाको लागि तयारी अवस्थामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूले आफूले अझ कसरी उत्कृष्टता नम्बर ल्याउन सकिन्छ, नम्बर ल्याउन सँगसँगै कतिपय विद्यार्थीहरू चाहिँ यो एसईईको ह्याङ, एसईई इक्जामकोले ह्याङमा चाहिँ भइराखेको हुन्छ, जसले गर्दाखेरि उहाँहरू शारीरिक रूपमा मात्र होइन कि मेन्टली मानसिक रूपमा पनि उहाँहरू तयार हुनुपर्छ र त्यसको लागि एउटा रिफ्रेसमेन्ट, एउटा मोटिभेसनल प्रोग्रामको रूपमा हामीले यो आज गरियौँ र त्यस अर्थमा विद्यार्थीहरूले केही न केही आफूलाई यो एसईई इक्जाममा राम्रो गर्ने सँगसँगै त्यसमा अझ कसरी कन्फिडेन्टका साथ चाहिँ परीक्षामा आफूलाई फेस गर्ने भन्ने विभिन्न टिप्सहरू पक्कै पनि आजको यो एसईई मोटिभेसनल प्रोग्रामका मुख्य वक्ताहरूबाट चाहिँ भएको छ र उहाँहरूले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले धेरै कुरा सिक्नुभएको छ। त्यस अर्थमा यो एसईई मोटिभेसनल प्रोग्राम मलाई लाग्छ विद्यार्थीहरूलाई केही न केही एउटा एडभान्टेज यानि बेनिफिट भएको जस्तो मलाई लाग्छ सर।
कति विद्यालयबाट कति विद्यार्थी सहभागी रहे सर आज?
40वटा विद्यालयबाट 1013 जना विद्यार्थीहरू चाहिँ यो कार्यक्रममा सहभागी भएर लाभान्वित भएको छ सर, बेनिफिट भएको छ उहाँहरू।
विद्यालय तहमा यस्ता कार्यक्रम किन आवश्यक छ?
अफकोर्स स्कुल तहमा यो कार्यक्रम त धेरै फाइदाजनक छ। त्यसमाथि यो एसईई दिनका लागि तयारी अवस्थामा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि जुन हाम्रो टपिक नै एसईई मोटिभेसनल प्रोग्राम रहेको छ, त्यस अर्थमा विद्यालय तहमा यस्ता खालका कार्यक्रमले पक्कै पनि विद्यार्थीहरूलाई चाहिँ अब फाइदा पुर्याउनेछ सर।
एसईई तयारीमा रहेका विद्यार्थीहरूले जो आज कार्यक्रममा सहभागी हुनुभएको छ उहाँले आजको दिनलाई कसरी लिने सर?
म एउटा कुरो चाहिँ म एकदम ग्यारेन्टीको साथ भन्छु, जति पनि विद्यार्थी भाइ बहिनीहरू यो एसईई मोटिभेसनल प्रोग्राममा सहभागी हुनुभएको छ, उहाँहरूको मनस्थिति पक्कै पनि चेन्जेस भएको छ। जबसम्म हरेक मान्छेको मनस्थिति चेन्ज हुँदैन तबसम्म केही पनि चेन्जेस हुँदैन। उहाँहरूको एक्जाममा फेस गर्ने मनस्थितिदेखि लिएर उहाँहरूले एकदम स्ट्रङ बनाउनु भएको छ। त्यस अर्थमा मलाई लाग्छ यो आजको कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूले केही न केही आफूलाई बुस्टअप भएको फिल चाहिँ गर्नुभएको छ सर।
सँगै औपचारिक कार्यक्रमका बीच नवनिर्वाचित एन प्याब्सन काठमाडौँको सम्पूर्ण कार्य समितिलाई यहाँहरूले सम्मान गर्नुभएको छ, कसरी सम्मान गर्नुभयो सर आज?
गत फागुन 6 गते हायत रिजेन्सीमा सम्पन्न भएको नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिका नवनिर्वाचित समितिलाई यो प्याब्सकद्वारा सम्मानको कार्यक्रम राखिएको थियो र यो सम्मान कार्यक्रममा सबैजना नेसनल प्याब्सन कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूको सहभागिता थियो भने र सम्मान माननीय प्रतिनिधि सभाका सदस्य माननीय गगन कुमार थापा, जो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का सांसद हुनुहुन्छ, उहाँ र नेसनल प्याब्सनका केन्द्रीय महासचिव सुभाष न्यौपानेको बाहुलीबाट चाहिँ नवनिर्वाचित कमिटीलाई चाहिँ हामीले सम्मानको कार्यक्रम राखेको थियो, सम्मानित पनि भयो सर।
यो सम्मान किन र के का लागि?
यो सम्मान वास्तवमा राम्रो काम गरेपछि सम्मान दिनुपर्ने हो। यो चाहिँ सम्मान चाहिँ हामीले के भनेको छौँ भने यो कमिटीले सम्मान पाउँदै गर्दाखेरि, दिँदै गर्दाखेरि तपाईँहरूमा एउटा चुनौती थपिया छ, तपाईँहरूले धेरै कामहरू गर्न बाँकी छ, ती कामहरूलाई तपाईँहरूले चाहिँ चुस्त र दुरुस्तको साथ गर्न सक्षम होस् भन्ने आशयका साथ हामीले चाहिँ यो सम्मान गरेका हो सर।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर?
यो कार्यक्रमको एसई मोटिभेसन प्रोग्रामको मुख्य वक्ताहरू की स्पिकरहरूमा डाक्टर ताराजीत, जसलाई हामीले डाक्टर ताराप्रसाद गिरी भनेर चिन्छौँ, त्यसै गरी ब्लाइन्ड रक्सका प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट सृष्टि केसी, दुईजना चाहिँ मुख्य वक्ताहरू एसई मोटिभेसनल प्रोग्रामका मुख्य वक्ताहरू हुनुहुन्थ्यो भने त्यसै गरी अन्य अतिथिगणहरूमा विशेष तनेरी मैले अघि नै भनिसकेँ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का गगन कुमार थापा जो प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। नेसनल प्याब्सनका केन्द्रीय महासचिव सुभाष न्यौपाने लगायत शिक्षा संस्थाहरूका राख्ने विभिन्न व्यक्तित्वहरूको बीचमा यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ सर।
प्याप्सकको जोड अबको लागि के रहन्छ सर?
प्याप्सोकले यस्तै किसिमका धेरै विद्यार्थी केन्द्रित कार्यक्रमहरू हामीले गर्दै रहेका छौँ र प्याप्सोकले अब हामीले यो आगामी शैक्षिक सत्र 2077 को लागि योजना बनाएर त्यसपछि यहाँनिर हामीले जुन अधिवेशन ताका हामीले प्रतिबद्धता जारी गरे अनुरूप हामीले हाम्रा योजनाहरू अगाडि ल्याएर त्यो अनुरूपको हामी काम गर्नेछौँ। अब हामी चाँडै नै यो प्याप्सोको मिटिङ बस्नेछौँ र त्यो मिटिङले चाहिँ 77 सालको लागि कार्ययोजना तय गर्नेछौँ, त्यही अनुसारको हामी अगाडि बढ्नेछौँ सर।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ यहाँ?
म सबैभन्दा पहिला प्याप्सोकले जुन एउटा एसई मोटिभेसनल प्रोग्राम को कन्सेप्ट तय गर्दै गर्दाखेरि यसलाई एक्चुलाइजेसन कसरी गराउने भन्ने सवालमा हामी घनीभूत रूपमा छलफल गऱ्यौँ र त्यही क्रममा हामीलाई यो एसईई मोटिभेसनल प्रोग्रामलाई मुख्य प्रायोजन गरिदिनु भएका भिएस कलेज, विनायक सिद्ध कलेज जो चाबेलमा रहेको छ, विनायक सिद्ध कलेज यानि भिएस कलेज परिवारप्रति हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। भिएस कलेजका क्याम्पस प्रमुख रामकृष्ण सिमखडा सर र उहाँको इन्टायर टिमप्रति यो प्याप्सोक नतमस्तक छ। उहाँहरूको ठुलो हृदयको कारणले गर्दाखेरि आज प्याप्सोकले यति ग्रान्ड कार्यक्रम हामीले गर्न सक्षम भएको छौँ र त्यसै गरी यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि उहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै नेसनल प्याब्सन काठमाडौँ जिल्लाका नवनिर्वाचित सम्पूर्ण समितिका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र त्यस सँगसँगै यो कार्यक्रमलाई अहोरात्र खटिएर भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यो कार्यक्रमका संयोजक दिवेश खत्री, सुदीप काफ्ले, त्यसै गरी राजकुमार गिरी र त्यसै गरी यो कार्यक्रमका कार्यक्रम हेड समीर बास्तोला सर, त्यसै गरी प्याप्सोको महासचिव राजन श्रेष्ठ सर र सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू सम्पूर्णलाई र यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण व्यक्तिहरूप्रति प्याप्सोक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो हाम्रो यो ग्रान्ड प्रोग्रामलाई मिडिया मार्फत ल्याउनका लागि सहयोग पुर्याउनु हुने केटिएम खबरप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
हुन्छ गेन्द्र सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
धन्यवाद सर, धन्यवाद सर।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका अध्यक्ष एन प्याब्सन काठमाडौँका नवनिर्वाचित कोषाध्यक्ष प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग विशेष गरी आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।